Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विपथमा पुनः तपाईँहरू बिचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। वीर बहादुर नेपालीज्यूको प्रश्न छ, सर तपाईँको मोबाइल नम्बर दिनु न भन्नुभएको छ। मैले मोबाइल नम्बर अधिकांश भिडियोको कमेन्ट बक्समा त्यसमा मैले दिएको छु। वाट्सएप नम्बरहरू, मेसेन्जर लिङ्कहरू पनि छ। प्राय प्राय आजकल कहाँ कहाँ भइन्छ, त्यो कारणले कहिलेकाहीँ मोबाइल नम्बर लाग्दैन। त सो मैले त्यो दिएको छु, त्यसलाई तपाईँले हेर्न सक्नुहुन्छ अथवा अहिले तत्कालै तपाईँले कल गर्न चाहनुहुन्छ यस्तो केही छ भने 9819 20 22 30 मा कल गर्न सक्नुहुनेछ, 9819 20 22 30 मा। त्यस्तै लोकेश मगरज्यूको क्वेसन छ, हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ सर? म धनगढीबाट हो, मेरो नाम लोकेन्द्र बुढा मगर हो र यो नेपालको आइडी इन्डियामा ट्रान्सफर गर्न सकिन्छ होला सर, होला है सर? यसको जानकारी दिनुहुन्छ भने आभारी हुने थिएँ भन्नुभएको छ। अवश्य हुनसक्छ। अब यदि तपाईँ नेपालबाट तपाईँको आइडी बनेको छ, अब तपाईँ नेपाल सिफ्ट हुँदैछ अथवा नेपाल पर्मानेन्ट जाँदै के अरे इन्डिया जाँदै हुनुहुन्छ पर्मानेन्ट, हैन, त्यो केसमा अथवा इन्डियामा धेरै बस्दै हुनुहुन्छ, अब इन्डियामा नै तपाईँले सामान पर्चेज गर्न चाहनुहुन्छ हो, त्यो केसमा तपाईँले नेपालको आइडीलाई इन्डियामा कन्भर्ट गर्न सक्नुहुन्छ। अब तपाईँले इन्डियामा आइडी बनाउनु भएको थियो, अब तपाईँ नेपालमा आउनुभयो, अब नेपालमा आइसकेपछि त्यो आइडीलाई नेपालबाट त्यो आइडीमा सामान पर्चेज गर्न चाहनुहुन्छ अथवा नेपाली आइडीमा त्यसलाई कन्भर्ट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ। गर्नुपर्ने के हो, अब नेपालमा तपाईँको आइडी बनिएको थियो, तपाईँ इन्डियामा जानुभयो अनि इन्डियामा तपाईँको आइडी बनेको छ अथवा तपाईँको जस्तो उहाँको आधार कार्डहरू केही छ, तपाईँ अब उहीँकै तपाईँ हुनुभयो एक प्रकारले होइन, अथवा उहाँको तपाईँको भ्यालिड केही पनि आइडी छ, भोटर आइडी अथवा पासपोर्ट अथवा आधार कार्ड नै उहाँ प्रायः प्रचलित हुन्छ। यदि उहाँ छ भने अब उहाँ गइसकेपछि बकाइदा अफिसमा, हेड अफिसमा गएर अथवा मेल पनि गर्न सक्नुहुनेछ। मेल गरेर तपाईँले यो मेरो आइडी हो, एउटा एप्लिकेसन पनि लेख्नु, यो मेरो आइडी हो अनि यो मेरो आइडी नेपालमा बनेको थियो, अब म इन्डियामा सिफ्ट भएको छु, म इन्डियामा काम गर्न चाहन्छु, कृपया यो मेरो आइडीलाई इन्डियामा ट्रान्सफर गर्नको लागि अनुरोध गर्दछु भनेर अब हिन्दीमा लेख्नु, अङ्ग्रेजीमा लेख्नु है, मिलाएर जे पनि छ, please kindly transfer this ID to India भनेर तपाईँले इन्डियाको आधार कार्डको फोटो, त्यसपछि अब किनकि यो ट्रान्सफर गर्ने क्रममा तपाईँले ब्याङ्क प्यान सबै नै लगाउनु पर्ने हुन्छ। उहाँ प्यान कार्ड बनाएको छैन भने प्यान कार्ड बनाउनु, ब्याङ्क खुलेको छैन भने ब्याङ्क खोल्नु, अनि यो चारै चिज सबमिट गरिदिनु info@myvestige.com, यसमा तपाईँले मेल गर्नु, एउटा एप्लिकेसन प्लस आधार कार्डको दुवैपट्टिको फोटो प्लस ब्याङ्कको चेकको फोटो अनि प्यानको फोटो, यो तिन चार चिज सबमिट गर्ने। अनि त्यसपछि के भन्नु, my ID number this this this, now I am working in Nepal but in future I will start in India, so kindly, please kindly transfer this ID to India, Indian KYC भनेर तपाईँले यसरी सिम्पल एउटा एप्लिकेसन लेख्नु, त्यति धेरै भाषा मिलाइराख्नु पर्दैन, बुझे भइगयो। एप्लिकेसन लेखेर हालिदिनु त तपाईँको आइडी इन्डियाको हिसाबले ट्रान्सफर हुन्छ, इन्डियाको हिसाबले भन्छ। अब तपाईँको कमिसन पनि अब इन्डियाकै ब्याङ्कमा जान्छ, सबै चिजहरू इन्डियाको हिसाबले हुन्छ। सेम चिज नेपालको लागि हुन्छ। नेपालमा आइसकेपछि नागरिकता लगाइदिनु, यहाँको ब्याङ्क प्यान लगाइदिनु, यो तिन चाहिँ चिज लगाइदिनु, यहाँको हिसाबले केवाइसी गर्नुभयो भने त्यो इन्डियामा बनेको आइडी तपाईँको अब नेपालको हिसाबले बनेको हुन्छ। यसमा त्यस्तो केही गाह्रो पर्दैन। हेलो सर, गुड मर्निङ, नमस्कार, सन्चै हुनुहुन्छ होला? Thank you for your video, जसको कारण हामीले केही सिक्न पाएका छौँ। सर मेरो प्रश्न यो छ कि सरेस धेरै दुख्छ, शरीर धेरै दुख्छ भन्नुभयो होला, शरीर धेरै दुख्छ, क्याल्सियमको कमी, थाइराइड र डिप्रेसनको मेडिसिन्स पनि लिँदै हुनुहुन्छ मेरो दिदी, उहाँलाई यसको लागि के दिनु सकिन्छ होला भन्नुभएको छ। नम्बर 1 त शरीर दुख्छ भन्नुभएको छ, थाइराइड पनि छ भन्नुभएको छ, थाइराइड अनि डिप्रेसनको पनि मेडिसिन खाइरहनु भन्नुभएको छ। अब आजकल यो आम समस्या भइसकेको छ, डिप्रेसन आम समस्या भइरहेको छ, थाइराइड पनि आम समस्या भइरहेको छ।
यसको लागि उहाँलाई नम्बर 1 त तपाईँले ज्ञानोत्तरमा दिनु, किनकि कुनै पनि कारणले यदि लगातार केही औषधि खाइरहनु भएको छ भने त्योबाट मुक्ति पाउनुको लागि हामीले ज्ञानोदरमा लिन सक्छौँ। किनकि ज्ञानोदरमा ले एक एक कोशिकामा गएको जति पनि टक्सिन्सहरू छ, जुन फोहोर छ, हो त्यसलाई बाहिर निकाल्नको लागि, सफा राख्नको लागि त्यसले मद्दत गरेको हुन्छ। सो तपाईँले नम्बर 1 त ज्ञानोदरमालाई प्रयोग गराउन सक्नुहुनेछ। भने अर्को शरीर दुख्छ भन्नुभएको छ। अब शरीर दुख्ने मसल्समा पेन भएर पनि हुन्छ, त्यस्तो भने तपाईँले फ्ल्याक्स ओइल दिन सक्नुहुन्छ। थाइरोइडलाई पनि काम आउने, डिप्रेसनमा पनि काम आउने र शरीर दुख्ने यो दुईटै समस्याको लागि, तिनटै समस्याको लागि काम आउनुको लागि तपाईँले फ्ल्याक्स ओइल पनि दिन सक्नुहुन्छ। फ्ल्याक्स ओइललाई पनि बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि प्रयोग गराउन सक्नुहुन्छ, दिन सक्नुहुनेछ। भने तेस्रो तपाईँले किनकि शरीरमा हड्डी कमजोर हुँदै गयो अथवा खोक्रो हुँदै गयो भने पनि शरीर दुख्न थाल्छ, त्यसको लागि तपाईँले क्याल्सियम पनि दिन सक्नुहुन्छ। क्याल्सियम, फ्ल्याक्स ओइल अनि त्यसपछि ज्ञानोदरमा र साथमा नोनी पनि, यो तिनटै समस्यालाई कभर गर्नुको लागि तपाईँले नोनी पनि दिन सक्नुहुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक नोनीलाई पनि प्रयोग गर्न सक्नुहुनेछ। त्यस्तै विजयजीको अर्को क्वेसन लिँदैछु, सर फ्ल्याक्स ओइल महिनावारीको समस्यामा र बीपी लो भएकोमा लिन मिल्छ? अब लो भएकोमा अलिकति नदिँदा हुन्छ हैन, दिनु पर्दैन। भने अर्को महिनावारीको समस्यामा अवश्य दिन मिल्छ, तर महिनावारी भएको बेलामा चाहिँ अब यदि ब्लिडिङको धेरै ब्लिडिङ हुने समस्या छ भने चाहिँ महिनावारी भएको समस्यामा अलि नदिनु होला। ब्लिडिङ कम हुने, ब्लड कम निक्लिने त्यस्तो प्रकारको समस्या हुन्छ कैयौँलाई, त्यस्तो केसमा अन्त ब्लड थक्का बनेर आउने, चौटा चौटा जस्तो बनेर आउने, यस्तो छ भने चाहिँ फेरि तपाईँले दिन सक्नुहुनेछ फ्ल्याक्स ओइल, ठिक छ। त्यस्तै शान्ति शर्माजीको क्वेसन छ, सर फोक्सोमा क्यान्सर भएकोलाई कुन सप्लिमेन्ट प्रयोग गर्ने? फोक्सोमा क्यान्सर फोक्सोमा होस् अथवा जहाँ पनि होस्, प्राय प्राय हामीले सेम प्रोडक्ट्स दिन सक्छौँ। त्यसमा जस्तो नोनी नम्बर 1 छ, किनकि नोनीमा उपलब्ध गेडाम्ना क्यान्थलले त्यसलाई नर्मल गर्नको लागि मद्दत गरेको हुन्छ। नम्बर 1 त तपाईँले के दिन सक्नुहुन्छ? नोनी, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को ज्ञानोदरमालाई दिन सक्नुहुन्छ, खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमालाई दिन सक्नुहुन्छ। भने अर्को तपाईँले फ्ल्याक्स ओइललाई पनि दिन सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक खाना खाएपछि एक एक क्याप्सुल तपाईँले फ्ल्याक्स ओइललाई दिन सक्नुहुन्छ। भने अर्को कुर्कुमिन प्लसलाई पनि खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले कुर्कुमिन प्लसलाई पनि दिन सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन छ, हेलो सर गुड मर्निङ, नमस्कार सर, एकचोटि ब्रोन्ज बनेर इन्कम पाएपछि अर्कोचोटि आफूभन्दा तलको ब्रोन्ज बन्यो भने पनि इन्कम आउँछ भन्नुभएको छ। एकचोटि ब्रोन्ज बनेर इन्कम आएपछि अर्कोचोटि आफूभन्दा तलको ब्रोन्ज बन्यो भने पनि इन्कम आउँछ। अब अर्कोचोटि तलको यदि ब्रोन्ज बन्यो भने अब तपाईँलाई सिल्भर बन्ने मौका छ, त्यसको लागि तपाईँले साइड मेन्टेन गर्नुपर्ने छ। साइड मतलब त्यो ग्रुपलाई छोडेर, जुन ग्रुपबाट तपाईँको डाइरेक्टर निक्लिँदैछ त्यो ग्रुपलाई छोडेर बाँकी अन्य टिम र तपाईँको आफ्नो स्वयंको पर्चेज मिलाएर 1801 पिबीको बिजनेस हुनु पर्यो, तपाईँले बक्काइदा पैसा पाउनुहुन्छ। ध्यान राख्नुहोला, साइड मेन्टेन अवश्य गर्नु। तलतिर यदि ब्रोन्ज निक्लिँदैछ भने तपाईँले साइडबाट 1801 पिबी चाहिँ गर्नै पर्ने हुन्छ र तपाईँको लेभल पनि सिल्भर भएको हुन्छ, एक लेभल तपाईँले पनि जम्प गर्न सक्नुहुन्छ, ठिक छ। त यो चिजलाई ध्यान राख्नुहोला। बाँकी यदि तपाईँले साइड मेन्टेन गर्नु भएको छैन भने चाहिँ पाउनुहुन्न। तपाईँले साइड मेन्टेन गर्नु भएको छैन भने अरू ग्रुपमा पनि अलिअलि बिजनेस भएको छ भने त्यो ग्रुप तपाईँ 16%मा पुग्नु भएको छ, कोही 5% छ भने त्यहाँबाट 11%, कोही 8% त्यहाँबाट 8%, 12% छ भने त्यहाँबाट 4%, यस्तो प्रकारको डिफरेन्स बोनस अलिकति प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो सेल्फमा जति बिजनेस भएको छ त्यसको हिसाबले प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा एउटै ग्रुपमा काम भइरहेछ अथवा आफूभन्दा तल पनि ब्रोन्ज निक्ल्यो, बाँकी अन्य ग्रुपमा काम भएको छैन भने चाहिँ तपाईँले केही पनि पाउनुहुन्न। यसमा बिल्कुल पनि कन्फ्युज नहुनुहोला। तलतिर कसैले ब्रोन्ज निक्लिएको छ, तलतिरले काम गरिरहेको छ, तपाईँले पनि त अलिअलि गर्नु पऱ्यो, अहिले निश्चिन्त भएर बसेर हुँदैन हैन। छक्को छ ग्रुपमा तपाईँको हर डाइरेक्टर मेन्टेन गरिरहेको छैन, हो त्यसपछि तपाईँले साइड साइड केही मेन्टेन गर्नु परेन, ती छलाई मेन्टेन गर्दा पनि पुगिहाल्छ, ठिक छ। त साथीहरू यो भिडियो पनि लामो छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट है, दिवस बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.